हेलो नमस्ते सर, मेरो नाम चाहिँ प्रतीक गौतम, म चाहिँ 35C बाट, अनि मेरो स्टुडेन्ट आइडी चाहिँ 230162। अनि हाम्रो युआइयुएक्सको प्रोजेक्टको लागि चाहिँ मैले एउटा एप बनाएको थिएँ। त्यो चाहिँ मेरो त्यसको नाम चाहिँ एक्सपेन्स मेट राखेको थिएँ। यसले चाहिँ अब आफ्नो एउटा कसैको ऊहरू के अरे एक्सपेन्सहरू ट्र्याक गर्नको लागि बनाएको थिएँ। यसमा चाहिँ मलाई मनपर्ने फिचर्सहरू मैले बनाएको भनेको चाहिँ भोइस ट्र्याकिङ भन्नाले भोइसबाट चाहिँ अब हामीले चाहिँ एड गर्न मिल्यो आफ्नो एक्सपेन्स होइन। अनि त्यसपछि अर्को मलाई मनपर्ने फिचर भनेको चाहिँ यसमा के अरे जस्तो आइपिओ साइपिओ आयो भने कि त अब फाइनेन्सियल केही टिप्सहरू चाहिँ हामीले नोटिफाई गरेर कि त अलर्ट गरेर टाइपले दिन मिल्ने एउटा बनाएको थिएँ। अनि अब यो चाहिँ अब मैले उसको लागि चाहिँ हामीले अब स्प्रिन्ट बाई स्प्रिन्ट गरेको थियौँ। अनि स्प्रिन्ट बाई स्प्रिन्टमा चाहिँ पहिला चाहिँ अब मैले अब यसरी लो फिडिलिटी प्रोटोटाइप बनाएको थिएँ। चाहिँ अब लो फिडिलिटी प्रोटोटाइपहरू भयो होइन। अनि त्यसपछि अब यसैलाई मैले फिग्मामा हाई फिडिलिटी प्रोटोटाइपमा चाहिँ फिग्मामा डिजाइन गरेको, जुन चाहिँ अब मैले डकुमेन्टेसनमा प्रेजेन्ट गरेको छु। अनि त्यसैमा अब मैले एफिनिटी म्यापिङहरूदेखि लिएर युजर पर्सोना अनि अब वर्कफ्लोहरूदेखि लिएर सबै कुराहरू चाहिँ त्यही अब डकुमेन्टेसनमै छ भनौँ होइन। अनि अब हाम्रो अनि त्यसपछि आउँछ, त्यसपछि चाहिँ मैले डेभलपमेन्टको लागि फ्लटरै युज गरेको। अनि त्यसमा चाहिँ थ्री टायर आर्किटेक्चर युज गरेको मैले। अनि अब यो साइनअप भइहाल्यो। अब यस्तो छ एप चाहिँ, अब गएर साइनअप गरौँ। यसरी अब साइनअप गर्न मिल्छ। लगइन भयो। अब यो चाहिँ मेरो पहिले अलिकति डाटाहरू पनि मैले यहाँ यसलाई फिड गरेको थिएँ भने। अनि यो चाहिँ मेरो होम ड्यासबोर्ड भयो होइन। होम ड्यासबोर्डमा चाहिँ अब यसरी टोटल ब्यालेन्स आफ्नो इन्कमहरू यसरी राख्न मिल्छ। टोटल इन्कम पनि आफूले एडिट पनि गर्न मिल्छ है। अनि अब केबाट आएको इन्कमहरू सबै गरेर अनि यो टोटल एक्सपेन्स चाहिँ अब मन्थली एक्सपेन्स जस्तो भइहाल्यो। यो हिस्ट्रीमा हेर्न मिल्छ। अब यसरी क्यालेन्डर वाइज पनि हेर्न मिल्छ। अनि यो भइहाल्यो। अब यो हिस्ट्री भयो। अनि अब यसै हामीले भोइसले एड गर्न मिल्ने हो। अब यसमा spent 300 rupees on food, spent 300 rupees on food, यसरी अब एक्सपेन्स देखाउँछ। क्याटेगोरी फुडमा गयो अनि यसरी सेभ एक्सपेन्स गर्न मिल्यो सिधै। अब यसमा बजेटहरू पनि हामीले एलोकेट गरेर राख्न मिल्यो। अब 60,000 मन्थली बजेट चाहिँ अब मैले यसमा खर्च गर्छु, यसमा यति खर्च गर्छु भनेर। अब यसमा पनि मैले अब बिस्तारै चाहिँ डेभलप गर्दै गर्दाखेरि अब 5,300 भनेको अब जस्तो मैले 7,000 यसमा बजेट एलोकेट गरेको छु भने अब 5,000 पछि चाहिँ मलाई अब चाँडै नै 5,000 मैले पुगाएँ, चाँडै नै 5,000 खर्च गरेँ भने चाहिँ त्यसमा अलिकति एलर्ट सेलर्ट देखाउने मैले त्यसको लागि पनि अब वर्क गर्दैछु। अब यसरी एडिट पनि गर्न मिल्छ। अनि यो न्युज भनेको चाहिँ मैले यसैमा हो, मैले अब जस्तो एलर्टहरूदेखि लिएर अब फाइनेन्सियल टिप्सहरूदेखि लिएर सबै युज गर्न मिल्ने। अनि अब यस्तो भयो। अब यो प्रोफाइल सेटअप भयो, एडिट अपन गर्न मिल्यो, फोन करेन्सीहरू चेन्ज गर्न मिल्यो आफू जुन देशमा भएको अनुसार। अनि त्यसपछि पासवर्ड चेन्ज गर्न मिलिहाल्यो, एक्सपेन्स टेम्प्लेट्सहरू, वालेट्सहरू के के युज गर्नु भइहाल्यो। अनि त्यसपछि यसरी यो नोटिफिकेसनको पनि हामीले अब के के नोटिफिकेसन आयो, के के नोटिफिकेसन के अरे डेली राख्ने कि अब यसमा मन्थली राख्ने कि कसरी कसरी राख्ने भनेर पनि राख्न मिल्ने एउटा फिचर एड गरेको छु, जुन चाहिँ अब भोलि गएर युजरलाई इरिटेट नहुने।